WRC college अगाडि बगरदेखि लामाचौर भुर्जुङ खोला जाने सडक हो यो। अब यहाँ यो भिडियो जति पटक देखाए पनि यहाँका वडा अध्यक्षले केही सुन्दैनन्, मेयरले बजेट हाल्दैनन्, प्रदेश सरकारले टेर्दैन। यिनीहरू जनतासँग खालि भोट माग्न मात्रै आउँछन्। हामी यहाँ बाढी पीडित भएको अवस्थामा छौँ अहिले। ल हेर्नुहोस्, यो सडक हो कि खोला हो, यो के हो, तपाईँ आफै हेर्नुहोस्। यहाँ एउटा स्कुटर यसरी आइरहेको छ।
जस्तै यो नाला जुन अहिले समस्याको रूपमा रहेको छ हैन, यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
यसलाई हामीले यो बाटो बन्दाखेरि पनि हामीले दुवै नाली चाहिँ अलि ठुलो हुनुपर्छ, एउटा नालीले मात्रै चाहिँ पुग्दैन, यसले चाहिँ पानीको स्रोत धान्न सक्दैन भन्दाखेरि यो लामाचौरको बाटो मात्रै को लागि मात्रै सीमित बनाएर त्यति बेला चाहिँ नालीको चाहिँ व्यवस्था गरियो र एक साइड चाहिँ केही अलिकति ठुलो भयो भने एक साइडतिर चाहिँ धेरै कम भयो। तर यसले भविष्यको सोच राखेर हामीले त्यति बेला जुन कुरा गरेका थियौँ यति मात्रै सीमित हुँदैन, पानीको स्रोत यति मात्रै सीमित होइन। यो पानीको स्रोत भोलि यो बस्ती बढ्दै जाँदाखेरि यहाँ चाहिँ पानीको स्रोत धेरै बढ्दै जान्छ, त्यसकारण यो नालीले धान्न सक्दैन, भोलि यसले धेरै क्षति पुर्याउँछ। नभन्दै पनि हामीले भन्दा भन्दै पनि अहिले लामाचौर भुवनपुरेसम्म जुन एलएनजेल स्कुलदेखिबाट, घार्मीदेखिबाट, बाढीचौरदेखिबाट यो तुलसी मार्ग पनि अहिले गण्डकीतिर नलगिकन यतैतिर आयो। अनि बिचबिचमा जुन घर बस्तीहरू बढ्दै गए र त्यहाँको नाली पनि यही नालीमा मिसाएर ठुलो क्षति, धनजनको क्षति पुर्यायो। एउटा मोटरसाइकलै स्कुटरै गायब पस्यो त्यहाँ नालीमा, मान्छे बेपत्ता भयो। एउटा दुईजना मान्छेहरू बगाएर मान्छेलाई चाहिँ धेरै स्वस्थ बनायो। र यो नालीमा ढकनी यो स्ल्याब हाल्नुपर्छ, यो खुल्ला राख्नुहुन्न भन्दाखेरि पनि हाम्रो भनाइ चाहिँ सुनिएन त्यति बेला। र हामीले चाहिँ अब के गर्ने त भनेपछि वडा अध्यक्षसहित जब जनसरकार तयार भयो, स्थानीय सरकार तयार भएपछि निर्वाचित भइसकेपछि हामीले चाहिँ वडा अध्यक्ष राखेर हामीले यही घाँटी पाटनमै हामीले चाहिँ उहाँ सर्वसाधारण सब जुटेर हामीले एउटा मिटिङ राख्यौँ र यो पानीको स्रोत कसरी चाहिँ निकास गर्ने हो, जुन बेला यो पिच अहिले पक्की पिच भनौँ न, त्यो नबन्दै एउटा चाहिँ अस्थायी रूपमा चाहिँ पिच हुँदाखेरि पनि त्यति बेलै तीन ठाउँमा हामीले चाहिँ ढल निकासको लागि चाहिँ पाइपहरू राखेका थियौँ र यो बाटो बन्दाखेरि त्यो ढलको लागि पनि त्यो पुरियो र यो कोरो चाहिँ दुईतिर नाली खनेर त्यो सम्बन्धित ठाउँबाट चाहिँ पानीको निकास हुन सकेन। र त्यसपछि हामी वडा अध्यक्षलाई राखेर हामीले चाहिँ अब यसलाई कसरी चाहिँ समाधान गर्ने त, यो सधैँभरि यस किसिमबाट रहनु भएन। पानीका स्रोत चारैतिरबाट यही नालीमा आयो, बाटो पिच हुन्छ, भत्काउँछ, मानिस बगाउँछ, गाडी हिँड्न हुँदैन। अब अलिकति वर्षा हुने बित्तिकै यहाँ तल इन्द्र थकालीको घरदेखि माथि यो इन्जिनियरिङ क्याम्पसदेखि तलतिर चाहिँ स्कुटर गाडीहरू पनि हिँड्न नसक्ने अवस्थाको चाहिँ पानीको भेल आउँछ। त्यस कारण यसलाई के गर्ने भनेर हामीले वडा अध्यक्ष राख्दाखेरि अब यसलाई चाहिँ यहाँ कहाँ कहाँबाट काट्न ठिक हुन्छ त, पानीको निकास कहाँ कहाँबाट दिने त भन्दाखेरि हामीले गण्डकी बोर्डिङबाट एउटा निकास निकाल्नुपर्छ र त्यसपछि बिचमा या तुलसी मार्गबाट यी बानिया थरबाट दुई ठाउँबाट पानी नकटाइसम्म यसको चाहिँ निराकरण हुन सक्दैन भनेर हामीले चाहिँ कुरो राख्दा ल ठिक छ त्यो भन्ने कुरा भयो। तर त्यो त्यत्तिकैमा बिलायो, त्यसको खोजी नीति भएन। फेरि हामीले दुईवटा वडा अध्यक्ष, 19 को वडा अध्यक्ष र 16 को वडा अध्यक्षलाई हामीले चाहिँ फेरि आह्वान गऱ्यौँ र हामीले यहाँ यो पिच गर्दाखेरि पिच अहिले हाल भर्खरै मात्रै भएको पिच हो दोहोरा साइडमा, त्यो पिच हुँदाखेरि हामीले रामशरण बस्नेत भौतिक पूर्वाधार मन्त्रालयको रामशरण बस्नेतलाई समेत बोलाएका थियौँ र उहाँलाई पनि हामीले पुरै निरीक्षण गरायौँ र उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने अब पानीको निकास कहाँबाट फाल्दा उपयुक्त हुन्छ, तपाईँहरूको चाहिँ एउटा सहभागिता सबैको समझदारीमा चाहिँ लिएर आउनुहोस्, हामी चाहिँ त्यसको बजेट निकासा गर्ने काम मेरो भयो भन्ने कुरा भएपछि 19 र 16 को चाहिँ जनप्रतिनिधिहरू, समाजसेवीहरू 19 वटामा बसेर एउटा चाहिँ आम भेला जस्तै गराएर हामीले चाहिँ त्यहाँ एउटा सहमतिको वातावरण बनायौँ र गण्डकी बोर्डिङबाट एउटा पानी निकास गर्नैपर्छ। लामाचौरको पानीको चाहिँ निकास माथि अकालादेवीबाट अथवा तलबाट कहाँ कराए चौतारो भन्ने छ, त्यहाँबाट निकाल्ने हो, कहाँबाट फाल्ने हो, त्यो किसिमको फालेर यो पानीको स्रोत सबभन्दा कम गर्नु पर्यो र क्षतिबाट बचाउनु पर्यो हामीलाई भनेर हामीले त्यहाँ वडा अध्यक्ष दुईवटा राखेर कुराकानी गऱ्यौँ र कुराकानी गरिसकेपछि एउटा सहमतिको चाहिँ वातावरण बनाएर एउटा चाहिँ म्यानेजिङ गरेर अनि हामी दुइटै वडा अध्यक्षलाई लिएर चाहिँ म समेत चारजना गएको थियौँ। म समेत गएर चाहिँ हामीले चाहिँ रामशरण बस्नेत मन्त्रीज्यूलाई हामीले त्यो एउटा फाइल चाहिँ पेस गरेका छौँ। अब त्यसको चाहिँ अब अगाडि काम कति अगाडि बढेको छ बढेको छैन हामीलाई त्यति थाहा छैन, वडा अध्यक्षहरू त्यसमा लागि परिराख्नु भएको छ र यसले जब क्षति हुन्छ तब मात्रै सरकार तात्ने जस्तो चाहिँ हामीले सोचेका छौँ। धेरै क्षति भइसक्यो तैपनि कानमा तेल हालेर बसेका छन् सरकारहरू।
जस्तै राज्य जनताको काम त राज्यलाई भन्ने हो होइन, राज्यले नहेर्दा तपाईँलाई कस्तो लागिरहेछ?
यो एकदम राज्यप्रति निराशाजनक, जनताहरू निराशाजनक छन्, हतोत्साही छन्। अब यो सरकारले केही नगर्ने भयो, हामीले चाहिँ सधैँभरि हामी क्षतिबाट चाहिँ बच्न नसक्ने भयौँ भनेर निराश भएका छन्। कहाँ गएर कराउने? अब प्रतिनिधिहरू तयार भएपछि, तिनै निकायमा तयार भएपछि त अब हामीले चाहिँ भएका असुविधाहरूबाट हामी पार लाउन सक्छौँ भन्ने हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्य अहिलेसम्म पूर्ति हुन सकेको छैन।
अनि सर, जस्तै यहाँ चाहिँ यसको समस्याको समाधान चाहिँ के देख्नु भएको छ?
समस्याको समाधान भनेको अब ठाउँ ठाउँबाट पानीको निकास गरेका छन्, त्यो नगर तैँले राख भन्न पनि मिलेन, त्यो पानी निकास जसरी पनि बाटोमा निकाल्नु पर्यो। अब दुई ठाउँबाट यसको पानी चाहिँ डाइभर्सन गरेर जबसम्म हामीले गण्डकीमा पुर्याउँदैनौँ तबसम्म निराकरण हुन सक्दैन।
यो नालोको बारेमा चाहिँ म मात्र नभइकन यहाँको आम जनताले चाहिँ के भनिरहेको छ भन्दा यो नाला भएन, यो नाला भएन, यो नाला भएन भन् खालि ती कुराहरू चाहिँ धेरै आएको छन्। तर त्यसमा पनि हामी के पनि देख्छौँ भन्दामा कतिपय मान्छे चाहिँ लडेर यहाँ बगाएर गएको छ, कतिपय गाईहरू यहाँ परेको छन् भने कतिपय चाहिँ यहाँ निकै ठुल्ठुलो घटनाहरू भइरहेको छ, मान्छे लडेर यहाँबाट गएको पनि छ र खोजेर पनि पाएको नपाएको अवस्था चाहिँ छ। र यी सबै कुरा के हो भन्दामा हामी के छौँ भन्दामा भाँडामा चाहिँ ताप्के तताउने, पानी तताउने, तेल तताउने, त्यसपछि ढक्कन नहाले जस्तो भएको छ यहाँ चाहिँ। अब यसमा त्यति ठुलो अब माथि भुर्जुङ खोलादेखि आएको यहाँ आएको र यहाँको यति धेरै सवारी आउने जाने हुन्छन्, तीमध्ये सबैसँग सवारी त छैन र कतिपय मान्छे वृद्ध हिँड्छन् भने कतिपय चाहिँ अपाङ्ग रूपमा हिँड्छन् यो ठाउँमा। यस्ता किसिमले गर्दाखेरि यहाँ चाहिँ धेरै यहाँ मान्छे लड्ने अवस्था चाहिँ भएको छ। र यहाँनिर चाहिँ यो भएन त्यो भएन भने हामी जनप्रतिनिधि हामी गुनासो गर्छौँ त उहाँले चाहिँ खुब मिठो भाषाबाट, खुब मिठो मिठो भाषाबाट चाहिँ हुन्छ भइहाल्छ, अर्को उमा सबै कुरा गरिराखेको छ भनेर मिठा मिठो भाषा बोलिकन उहाँले आश्वासन दिनुहुन्छ, तर काम गर्नेवाला चाहिँ कोही पनि देखिएन यहाँनिर चाहिँ। त्यसले
जस्तै तपाईँको विचारमा जनप्रतिनिधिले यहाँ काम गर्न नसकेकै हो
यहाँ काम गर्न नसक्यो, उनको भिजन चाहिँ छैन। आन्धो मान्छेले हिमाल हेर भनेर हिमाल देख्न सकिन्न, किन भन्दा यिनको भिजनै नभएको हुनाले यिनी चाहिँ आन्धा छन्, बहिरा छन् यिनीहरू चाहिँ।
के हुनुपर्छ?
यसमा के यहाँनिर जनप्रतिनिधि अथवा मुख्य अगुवाहरू चाहिँ एउटा दूरदृष्टिको भिजन ल्याउनेवाला, जनताप्रति समर्पण हुने व्यक्ति र मेरो गाउँ मेरो ठाउँमा के कुराको आवश्यक छ त नि त्यो बुझेर मात्रै आउनुपर्ने जनप्रतिनिधि हुनुपर्ने थियो।
तपाईँले पनि एउटा राजनीतिक कार्यकर्ता हो तपाईँ, र सामाजिक कार्यकर्ता पनि हो, र तपाईँ विकास निर्माणमा पनि लामो समयदेखि खट्नु भएको छ।
जो
अब तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
म भएको भने मान्छेले सबैभन्दा चाहिने कुरो के हो भन्दामा सबै प्राणीले चाहिने सबैभन्दा पहिलो कुरो चाहिँ पानी, त्यसपछि यातायातको कुरा, त्यसपछि सुरक्षा। यी तिनवटा सुरक्षा नभएसम्म, यो तिनवटा नभएसम्म केही हुनेवाला यहाँ होइन। अब यहाँ दिन प्रतिदिन यहाँ मान्छे बढ्ने अवस्था चाहिँ छ। यहाँ भुर्जुङ खोलादेखि लिएर यहाँसम्म हिँड्नु पर्दा यहाँको पहिला यहाँ इन्द्र राजलक्ष्मी स्कुलमा थियो भने त्यसपछि गण्डकी स्कुल बढ्यो, त्यसपछि फेरि अल्फा बोर्डिङ भयो, सरस्वती बोर्डिङ, दुनियाँको स्कुल बढेको छ यहाँनिर चाहिँ। दिन प्रति तपाईँ 8 9 10 बजी भित्र हेऱ्यो भने यहाँ चाहिँ मान्छे पार हुने गाह्रो छ यहाँनिर चाहिँ। त्यही माथि पानी परेको अवस्था छ। अब यहाँनिर त्यही अवस्थामा चाहिँ यहाँनिर एकजना पुन भाइ चाहिँ यहाँ चाहिँ खोलाले यही नाले लहरो गर्छन्, तर हामीले उसलाई चाहिँ धेरैचोटि हेऱ्यौँ तर उसलाई भेटाएन। नभेट्दाखेरि पछि गएर चाहिँ उहाँ तलतिर सुन्दर फिल्डमा मान्छे त्यहाँ गनाएको अवस्था हुँदाखेरि चाहिँ यो कुकुर मऱ्यो या मान्छे मऱ्यो हामी त्यहाँ झारा गरेर हामी त्यहाँ हेऱ्यौँ, तर उहाँ त्यो पनि थाहा चाहिँ पाएन हामीले चाहिँ। अब यस्तो त्यही बखतमा चाहिँ ठुलो पानी आएर लडेको गएको, त्यसले गर्दा यस्तो के यी सबै कुरा के भन्दा यो नालासँग सम्बन्धित हो यो कुरा चाहिँ। यहाँ चाहिँ हामीले अलिकति राम्रो व्यवस्थित चाहिँ भएन यहाँ चाहिँ। अब यहाँनिर चाहिँ हामी यति पारेका छौँ उति पारेका छौँ भनेर राजनीतिक दलका हाम्रो कमरेड जीवनजी अध्यक्ष हुनुहुन्छ 19को, उसको 16को र 19को चाहिँ हाम्रो शोभा मोहनजी हुनुहुन्छ अध्यक्षज्यू, र उहाँ दुईटाको कुरा के छ थाहा छैन। सानो बच्चामा हामीलाई भनेको थियौँ कि ए बाबु त्यहाँ नजा भोटे लामा आयो भनेर भन्ने थिए। त्यस्तो किसिमको अवस्था चाहिँ जनतालाई यो दिएर चाहिँ मान्छेलाई भ्रममा पारिराखेको अवस्था चाहिँ छ।
अब तपाईँ त आम जनता हो, आम जनताले आफ्ना कुराहरू चाहिँ राख्न पाउनुहुन्छ। अब तपाईँले स्थानीय निकायका प्रतिनिधिहरूलाई, राज्य र सरकारलाई तपाईँले अन्तिम के भन्न चाहनुहुन्छ?
एकदम म अन्तिममा के भन्न चाहनुहुन्छ भने के भन्न चाहन्छु भने हामी हाम्रा जनप्रतिनिधिले खालि त्यो आश्वासन दिने काम चाहिँ नगर्नुहोस्, जस्तो भाषण गर्नुहुन्छ त्यस्तो काम गरेर देखाउनुहोस्। भाषण मात्र गरेर यहाँ चाहिँ अहिले जनताले के भन्छन् भन्दामा हामी भागा र भाषण गर्ने मान्छे हामीलाई आवश्यक छैन, काम गर्ने मान्छे आवश्यक छ र भागा र भाषण गर्ने मान्छे आवश्यक छैन, हामीले इमान्दारी मान्छे आवश्यक छ भन्ने कुरा आम जनताले यसै खोजिराखेका छन्।
यहाँ भोरी आउँछ, बल आउँछ, अनि हो अनि फोहोरहरू पनि बगाएर आउँछ, अनेक अनेक कुराहरू मिसिएर यो आउँछ।
डरलाग्दो हुन्छ?
अनि यो बिचबिचमा ब्लक हुन्छ र यो सब
हजुर, गरिन्छ।
बाटोमा आउँछ।
बाटो देखिन्न, बाटो देखिँदैन,
हजुर। अनि यहाँ मान्छेहरू यहाँ हिँड्नको लागि गाह्रो हुन्छ
हिँड्न पनि गाह्रो हुन्छ। अनि गाडीहरू पनि
पानी आए बेला।
ए तपाईँले देखाउनु भएको छ यहाँ हिँड्न सकिन्न यहाँ।
हो। यहाँ बोराहरू फाल्छन्, कुखुराहरू फाल्छन्, हरेक कुराहरू फाल्छन्। अब त्यो पनि हामीहरूकै दोष पनि हो अलिअलि है। र
के गर्नु पर्ला त नि यस्तो?
अब यो चाहिँ यो गर्नको लागि मेन कुरा त अब जनताले आफ्नो आफ्नो टोल सुधारलाई आफूले सुरक्षाको लागि आफूले आफैलाई सुधार्ने हो। अनि त्यसपछि यो पानी चाहिँ कसरी आउँछ, कता आउँछ, अब यो चाहिँ इन्जिनियरहरूले उ गर्ने इस्टिमेट त्यो आएको बेलामा यहाँ कताबाट आउँछ या धेरै थोरै कताबाट आउँछ, अब यताउता बाँड्ने कि अर्को निकास बनाउने कि, अब त्यस्ता कुराहरू चाहिँ ढल निकास या सडक विभागले चाहिँ विचार पुर्याउन आवश्यक छ।
यो नाला चाहिँ अहिले पानी नभएको बेलामा त ठिकै छ, जब पानी आउँछ नि तब तपाईँको यो नालामा यति धेरै नालाहरू मिसाइएको छ कि उता माथिदेखिका नालाहरू सबै नालाहरू समेटेर ल्याएर यही नालामा हालिएको छ। किनभने यसलाई पहिला ठुलो नाला भनिन्थ्यो, अहिले यो नाला तपाईँको त्यो नालाहरू सबै आउँदाखेरि यो नाला ठुलो होइन, एकदमै सानो भइसक्यो। यो नालामा पानी आएपछि यो नालाबाट तपाईँको पानी, यो बाटो त तपाईँको लगभग खोला हो कि बाटो हो भन्ने फरक हुँदैन। अनि अब यो पसल चाहिँ मेरो, अब यहाँको कुरा गर्नु पर्दाखेरि यो पसलभित्र पानी पनि तपाईँको यहाँ ताल जस्तो हुन्छ। अनि तपाईँको माथिदेखिबाट लिएर आएको त्यो जुन माटो र फोहोरहरू हुन्छ नि सबै भित्र जान्छ। यो सफा गर्न नै मलाई तपाईँको लगभग एक रातभरि लाग्ने अवस्था आएको छ।
यस्तो बाढी पीडित कतिपटक पर्नुभयो
म यस्तो बाढी पीडित अब यहाँनिर म आएको, यहाँ बस्न थालेको 3 वर्ष भयो।
यहाँनिर?
3 वर्षमा लगभग 5-10 चोटि चाहिँ त्यस्तो अवस्था आइसक्यो।
अनि यो बनाउनु पर्छ भनेर तपाईँले भन्नुभएको छैन?
भनेको मैले धेरै धेरै मान्छेलाई भनिसकेँ। हाम्रो जुन हामीले भोट हालेर जिताएका हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई धेरैचोटि रिक्वेस्ट गरिसक्यो। सामाजिक सञ्जालबाट धेरैचोटि उहाँहरूलाई यो यस्तो यस्तो हुन्छ भनेर भनिसकियो, तर कसैले खोइ केही गर्न सक्यो सुनवाई त्यस्तो केही आएको छैन अहिलेसम्म। न सहयोग आएको छ, न अब यसलाई कतै कटाएर तपाईँको कटाउने कुरा भइरहेको छ, त्यस्तो चाहिँ अहिलेसम्म थाहा पाएको छैन। एकचोटि चाहिँ हाम्रो एउटा मन्त्रीज्यू आउनुभएको थियो, यो नाला कटाउनुपर्छ भनेर चाहिँ हेर्न आउनुभएको थियो, त्यही मात्र थाहा पाएँ। त्यसपछि खोइ त्यो काम पनि सुरु भएको छ कि छैन, के भइरहेछ केही थाहा छैन।
भनेपछि यो नाला चाहिँ बाढी आउँदा फेसबुकमा राख्ने काम मात्रै भयो,
हजुर, त्यही मात्र भइरहेछ। जसले पनि फोटो खिचाएको छ, भिडियो बनाएको छ, फेसबुकमा तपाईँको आज लामाचौरमा यस्तो भयो भनेर देखाएको छ, त्यति मात्रै भएको छ, अरू केही भएको छैन।
किन हेर्दैन होला राज्यले? तपाईँलाई के त्यस्तो लाग्छ?
खोइ अब त्यो त राज्यको कुरा, अब हामीले त अब उहाँहरूलाई हाम्रै समस्या, हाम्रो समस्याहरू देख्नुहोला, हामीहरूलाई अलिकति अप्ठ्यारोमा परेको बेलामा केही गर्नु होला भनेर हामीहरूलाई उहाँहरूलाई भोट दिएर जिताइयो। अहिले उहाँहरूलाई अब कुर्ची पाउनुभएछ, त्यसैमा आनन्द बस्नु भएको छ।
केही भन्नुभएको छैन यहाँ यस्तो काम हुन्छ बन्दैन?
त्यस्तो केही भन्नुभएको छैन अहिलेसम्म, त्यस्तो केही भन्नुभएको छैन,
तपाईँ लामो समय बाढी पीडितमा पर्नुभयो त यहाँ कुनै त्यस्तो कुरा केही भएको छैन?
कसैले केही कुरा गरेको छैन त्यस्तो कुरा।
भनेपछि तपाईँहरूले चाहिँ तपाईँलाई लाग्छ यो चाहिँ यो बन्छ कि बन्दैन जस्तो लाग्छ?
खोइ अब यो बन्नको लागि एउटा ठुलै एउटा मानव दुर्घटनादेखि लिएर तपाईँको ठुलै मानवीय क्षति, ठुलै धनधनको क्षति भयो भने चाहिँ मान्छेको ध्यानाकर्षण होला, नत्र भने खोइ यो सानोतिनो तपाईँको त्यो बाढी पीडित जस्तो मेरो यहाँ पानी घुस्यो त्यसले चाहिँ कुनै फरक पार्ने अवस्था छैन।
जस्तै यहाँ अब यहाँनिर मान्छे पनि त बगायो, मान्छेहरू चाहिँ भेटिएका छैनन्, तैपनि किन राज्य मौन छ यसरी?
खोइ अब हुन त अब जस्तो बाढी पीडित म भएको छु, यहाँभन्दा उताको मान्छे कोही बाढी पीडित भएको छैन। अब अनि अब म एक्लै बोलेर पनि हुने कुरा छैन, अब सबै बोल्नुपर्ने। अब यहाँ पनि त तपाईँको यो सबै यस्तो हुँदाखेरि यहाँ अब आमा समूह छ, युवा क्लब छ, अनि यहीँ पनि हामीले चुनाव जितेर पठाएका जनप्रतिनिधिहरू, जितेका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। अब उहाँहरूले उठाउनु पर्ने कुरा हो, उहाँहरूले माथिसम्म लानुपर्ने कुरा हो, तर खोइ उहाँहरूले पनि केही अब चासो राख्नु भएको छैन। कानमा त्यो ठेडो हालेर चुप्प लाएर बस्नु भएको छ, मुखमा बुझो लाएर बस्नु भएको छ। त्यस्तो चाहिँ अहिलेसम्म कसैले त्यो आवाज उठाएको पनि फेला पारेको छैन। बाहिर जाँदाखेरि समाजसेवी भन्छन्, आफ्नै ठाउँमा आफ्नै गाउँमा अब यस्तो हुँदाखेरि कसैको चासो छैन।
अब यस्तो छ कि नाला हेर्दा त नाला बनेको छ, तर यसको माथि हुनुपर्ने स्ल्याब चाहिँ नराखेको। अनि यो फेरि पानी परेको बेलामा यहाँ यति टाढादेखि भल आउँछ। अनि तपाईँले साँच्चै हेर्ने हो भने यो बाटो हो कि खोला हो भने जस्तो यहाँको यो ढल पनि देखिँदैन, केही पनि देखिँदैन। अनि त्यो भएर योभन्दा अगाडि पनि केही त्यस्तो घटनाहरू यहाँ भएको हो। अहिले पनि यदि यो भल तर्काउन सकिएन भने बेलैमा यहाँ चाहिँ त्यस्तो मानवीय क्षति हुन्छ कि भनेर आशंका चाहिँ छ।
सचेत नागरिक पनि हो तपाईँ, सचेत नागरिकको हैसियतले तपाईँले चाहिँ यो राज्यलाई अथवा जसले विकास निर्माणको ठेक्का दिनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब त्यो विकास निर्माणको ठेक्का भन्दा पनि होइन, अब स्थानीय तह, अब हरेक भनौँ न प्रदेश सरकारकै कुरा गरौँ, अब योजनाबद्ध रूपमा विकास निर्माण गर्ने भनेर भएको छ। अब त्यो खालि ठेक्का लिएको राज्यलाई भन्दा पनि हामी पनि प्रत्येक वर्ष योजना छनौट भएका हुन्छ, योजना यो स्थानीय तहबाट पनि माग भएको हुन्छ। अब यहाँकै जनताहरू पनि अलिकति सचेत भएर त्यो योजना पारेर यसलाई यो हामीले भन्छौँ नि पहिलो प्राथमिकता केलाई दिने भनेर गर्दा यो पहिलो प्राथमिकतामा पार्नुपर्ने आवश्यकता देखिन्छ।
यो वडाको जनप्रतिनिधिलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब जनप्रतिनिधिहरूले यो देख्नु भएको छ, अब यो कतिसम्म समस्या हो भनेर उहाँले पनि बुझ्नुभएको भएर अब जति पनि योजनाहरू हुन्छ त्यसमा चाहिँ ती योजनामध्ये यसलाई पहिलो प्राथमिकता दिएर यसलाई निर्माण गर्न आवश्यक छ, त्यसको लागि पहल गर्नुहोला भनेर उहाँहरूलाई म सुझाव दिन चाहन्छु।
यो नालाको बारेमा एउटा एकदम यसले चाहिँ ठुलो समस्याको रूपमा लिएको छ, किनभने यो सडक जुन हामी यहाँ देखिरहेका छौँ यो सडक चाहिँ लामाचौर 16, 19 र अनि माछापुच्छ्रे गाउँपालिका समेत यही बाटो हुँदै जान्छ भने उता लाचोक घाचोक पनि यो बाटो प्रयोग गरिरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यति लामो दूरीमा यो बाटोको प्रयोग हुने हुँदा पनि अहिले आएर चाहिँ यहाँ चाहिँ अब यो नालाको चाहिँ स्थिति निकै नै पानीहरू धेरै नै आउने र चाहिँ जनधनको ठुलो क्षति भइरहेको छ। अब यहाँ लामाचौरका एकजना भाइ थिए पिजन पुन, उनलाई पनि यो नालाले बगाएर चाहिँ अहिलेसम्म अत्तो पत्तो पाउन सकिएन। यसै गरी यहाँ धेरै जनधनको क्षति भयो, तर पनि सम्बन्धित निकायमा ध्यानाकर्षण गर्दा अहिलेसम्म काम हुन्छ हुन्छ भनेको अवस्था छ भने काम चाहिँ सुरु भइसकेको छैन।
यहाँ त यो आखिर यो नालाको पीडित पनि यहाँ हुनुहुन्छ, पटक पटक यहाँ बाढी चाहिँ तपाईँको चाहिँ पसलमा पसिया छ होइन?
हजुर,
तपाईँले के भन्नुहुन्छ यसका लागि? तपाईँले राज्यसँग के भन्न चाहनुहुन्छ राज्यलाई?
राज्यसँग पटक पटक चाहिँ भनिएकै छ होइन। अब प्रदेशका भौतिक योजना मन्त्री रामशरण बस्नेतज्यू पनि आएर निरीक्षण गर्नुभयो र उहाँले के भन्नुहुन्छ भने वडा नम्बर 16 र वडा नम्बर 19 का अध्यक्ष, 16 का अध्यक्ष जीवन आचार्य र 19 का अध्यक्ष शोभामन पौडेलज्यूलाई चाहिँ तपाईँहरू छिटोभन्दा छिटो योजना बनाएर लिएर आउनुहोस्, म बजेट कति चाहिन्छ, अब 20 करोड 25 करोड 30 करोड कति चाहिन्छ म हाल्न तयार छु भनेर उहाँले भन्नुहुन्छ। तर हाम्रो वडा अध्यक्षज्यूहरू नै कता हराउनु भएको छ। सायद उहाँहरूले यो वडावासी जनताको बारेमा उहाँलाई चाहिँ त्यति अब चाहिँ मतलब नभएर हो कि सायद अब चुनाव नआएर पो हो कि उहाँहरू तात्नु भएको छैन। चुनाव आउँदा उहाँहरू घर दैलोमा सबैको अगाडि नमस्ते नमस्ते गरेर आउनुहुन्थ्यो, सायद अहिले चाहिँ चुनाव नआएर होला, चुनाव आइसकेपछि फेरि आउनुहुन्छ। तर जनताको समस्या सम्बोधन गर्नतर्फ उहाँहरू कति पनि लाग्नु भएन। यसमा चाहिँ एउटा नागरिकको हिसाबमा मलाई साह्रै नै दुःख लागेको छ। वडा अध्यक्षज्यूहरूको भूमिका चाहिँ सन्तोषजनक छैन, किनभने उनीहरू चाहिँ आफ्नो चाहिँ कता हराएका छन् केही मेसै पाइएको छैन।
राज्य पुनर्संरचनापछि सम्पूर्ण अधिकार स्थानीय निकायलाई दिएको छ, स्थानीय निकाय मौन छ भन्ने यहाँलाई लाग्छ?
स्थानीय निकाय पूर्ण रूपमा मौन छ भनेर त भन्न सकिन्न, तर जनताका जनसरोकारका विषयहरू यहाँ मान्छेको घरबारविहीन हुने र नाला चाहिँ पुरै यो चाहिँ खोला बनेर आउँछ सडक, तर पनि उहाँहरू चासो हुँदैन। अब स्थानीय निकायको चुनाव भएको पनि 2-3 वर्ष भइसक्यो, अब 2 वर्षसम्म अहिले काम सुरु गर्नुभएको छैन भने उहाँहरूले अबको 2 वर्षमा के काम गर्नुहुन्छ? म वडा अध्यक्ष भएर मैले मेरो गौरवको काम यो गरेँ भनेर न वडा नम्बर 16 को अध्यक्षले भन्न सक्नुहुन्छ, न 19 को अध्यक्षले भन्नुहुन्छ। खालि डाँडातिर मात्रै चाहिँ यो घार्मिया डाँडातिर मात्रै बाटो बनाउन लागेको छु मात्रै भनेर भएन। त्यही बाटो बनाएको ठाउँको चाहिँ नाली र भलले गर्दाखेरि यहाँ चाहिँ मान्छे विस्थापित हुन लागिसके। यसलाई हटाउनको लागि उहाँहरूले कुनै पहल गर्नुभएको छैन। यसमा मलाई दुःख लागेको छ।
यहाँ चाहिँ नागरिक अभियन्ता पनि हो, सामाजिक अभियन्ता पनि हो र नागरिक अभियन्ता र सामाजिक अभियन्ता भएको हैसियतले यो क्षेत्रका जनताको तर्फबाट यहाँ बोल्ने कुरा के हो?
मैले भन्नुपर्ने कुरा चाहिँ अब यो धेरै लामो सडक हो। यहाँबाट लामाचौर 19 अनि भुर्जुङ खोला माछापुच्छ्रे गाउँपालिका लगायत अब धेरै ठाउँ लाचोक घाचोक पुरुन्चौर जाने बाटो हो, घार्मी पनि जाने बाटो हो। तर यो मूल सडक अब यहाँ ठाउँ ठाउँमा टालिएको छ। यो यसको चाहिँ अहिलेसम्म कुनै नयाँ ढङ्गबाट यसको चाहिँ पुनः पिच गर्नुपर्ने अवस्था छ भने यो ठाउँ ठाउँबाट नाला कटाउनु पर्ने अवस्था छ। जस्तो गण्डकी बोर्डिङ स्कुलबाट कटाउनु पर्ने अनि मध्यम पथबाट कटाउनु पर्ने, अनि WRC कलेजबाट कटाउनु पर्ने लगायतका स्थानहरू जुन सरोकारवाला क्षेत्रहरू छन् त्यहाँ त्यो सरोकारवाला क्षेत्र र ठाउँमा चाहिँ वडा अध्यक्ष वडा नम्बर 16 का वडा अध्यक्षज्यूले चाहिँ छलफल प्रक्रिया अगाडि बढाउनु पर्ने ठाउँमा उहाँ चाहिँ अब अहिले अब कता हराइराख्नु भएको अवस्था छ। यो चाहिँ साह्रै नै दुःखपूर्ण अवस्था छ।
जस्तै राजनीतिलाई विकाससँग जोड्नुपर्छ र समृद्ध बनाउनुपर्छ देश भनिरहँदा के स्थानीय जनप्रतिनिधिहरू हात मिलाउनु र बात मिलाउने काममा मात्र सीमित छन् त?
तपाईँले सोध्नुभएको प्रश्नमा यो हात मिलाउने र बात मिलाउने भन्नेमा चाहिँ करिब करिब चाहिँ अब 70% उहाँहरू हात र बात मिलाउनुहुन्छ र स्टेज पायो भने उहाँले 10 मिनट बोलेर हुनपर्ने ठाउँमा चाहिँ करिब 3 घन्टासम्म भाषण पनि गरिरहनुहुन्छ। तर वास्तवमा जनताको काम भाषण होइन, काम गरेर देखाउनु पर्ने हो। त्यो चाहिँ अहिलेसम्म जनताले चाहिँ फेस गर्न भनेर अनुभव गर्न सकेका छैन। उहाँहरूलाई चुनौतीको रूपमा खडा भएको छ। मलाई लाग्छ के भने यस्तै प्रकारले अनि उहाँहरू चाहिँ एक प्रकारको के पनि दम्ब देखियो भने स्थानीय तहका चाहिँ साथीहरू चाहिँ पार्टी कमिटीभन्दा पनि म उपल्लो लेभलको हुँ होइन, पार्टी भनेको मै हो, पार्टीको चाहिँ अब कुनै चाहिँ भनौँ इकाइले भनेको पनि नटेर्ने र चाहिँ जनताले भनेको पनि नटेर्ने भइसकेपछि उहाँहरू आफै सर्वेसर्वा ठानिरहनु भएको छ। यो कति दिन चाहिँ उहाँहरूले ठान्ने हो त्यो चाहिँ अब जनताले चाहिँ कुनै दिन चाहिँ राम्रै परिणामले हिसाब किताब गर्छन् कि जस्तो मलाई लाग्छ।
यो समस्या पनि हो र समाधानको उपाय तपाईँले के देख्नु भएको छ?
मैले समस्या समाधानको उपाय भनेको यो छिटोभन्दा छिटो यो नाला चाहिँ कटान यो बस्ती बचाउनको लागि यो नालाको लागि विकल्पको रूपमा चाहिँ ठाउँ ठाउँबाट नाला चाहिँ काटेर फाल्नुपर्छ र चाहिँ जनताहरूलाई सुरक्षित घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार चाहिँ राज्यको मौलिक अधिकार हो भने सुरक्षित बस्न पाउनुपर्छ। वासस्थानको लागि जनताको लागि काम नगर्ने चाहिँ जनप्रतिनिधि अब यी के कस्ता खालका जनप्रतिनिधि हुन्, भोलि चाहिँ यिनीहरूको चाहिँ भविष्यले फैसला गर्ला। म यो मात्रै भन्न चाहन्छु कि छिटोभन्दा छिटो अविलम्ब चाहिँ यो चाहिँ नाला चाहिँ कटाइयोस्। र म अर्को कुरा पनि भन्न चाहन्छु, यहाँ नेकपाका अब कास्की जिल्ला स्तरका अध्यक्ष पनि यही वडामा हुनुहुन्छ। अब थायी कमिटीका चाहिँ अब चाहिँ सदस्य हाम्रो आदरणीय कमरेड सोमनाथ अधिकारी प्यासी पनि यहीँ हुनुहुन्छ, कृष्ण थापाज्यू पनि यहीँ हुनुहुन्छ भने अब सम्पूर्ण चाहिँ तपाईँको कास्की जिल्लाको सिङ्गो चाहिँ ठुलो शक्ति, पार्टीको ठुलो शक्ति हुँदा पनि यहाँ केही काम हुँदैन भने अरू ठाउँमा काम हुन्छ भनेर जनताले कसरी विश्वास गर्ने, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
स्थानीय जनतासँग पनि यसबारेमा कुराकानी गरिसकेपछि यति बेला त्यही ढलको बारेमा कुरा बुझ्नका लागि र कुराकानी गर्नका लागि यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष जीवन आचार्यको कार्यकक्षामा छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कृष्ण सर।
जस्तै अहिले यहाँ यो वडा नम्बर 16मा एउटा ढल व्यवस्थापन र जुन एउटा बाढीको समस्या आउने गरेको छ, यसबारेमा वडाले चाहिँ के काम अगाडि बढाइरहेको छ?
तपाईँले एकदम जनतासँग जोडिएको विषय उठाउनुभयो, त्यसको लागि धेरै धन्यवाद। हाम्रो लामाचौर साइडमा जुन नाला बनेको थियो ढल, त्यो जुन 54-55 सालतिर बनेको नाला हो, एकतर्फी मात्रै बनेको थियो त्यो बेला। र पछि चाहिँ त्यो एकतर्फीको जुन नाला हो त्यो नालामा अमला बिसाउनी माथि तपाईँको भुनपरेदेखिबाट आएको पानी, घार्मीको तल्लो बेलबाटसम्म आएको पानी सबै आउँदाखेरि त्यो नालाले थेग्न सकेन। नसकिसके पछाडि ठुलो बाढी आउँदाखेरि बाटबाटै पानी हिँड्ने समस्या र स्कुटरहरू नै बगाउने, मान्छेहरू नै बगाउने त्योसम्मको अवस्था हामीले बर्खायाममा देख्यौँ र जनता त्यसबाट भोगिरहेका छन्। त्यो कुरालाई समाधान गर्नको लागि हामी आएको पनि 25-26 महिना भइसक्यो। यो बिचमा हामीले निरन्तर प्रयत्न गरेका छौँ, लागेका छौँ, तर हामी अहिलेसम्म पनि पूर्ण रूपमा सफल हुन सकेका छैनौँ। र हामीले महानगरको आफ्नै स्रोत र साधनबाट अघिल्लो वर्ष हामीले करिब 34 लाख रुपियाँको खर्च गरेर हामीले स्ल्याब बनाएका छौँ। गोर्खा बोर्डिङदेखि इन्जिनियरिङ क्याम्पसको तल्लो गेटसम्म हामीले स्ल्याब निर्माण गरेका छौँ र अब त्यो स्ल्याब बनाइसके पछाडि हामी त्यो स्ल्याबलाई लामाचौर चोकसम्म लैजान चाहन्छौँ। यद्यपि त्यो स्ल्याब बनाउँदा अझै वैज्ञानिक ढङ्गले बनाउनुपर्छ, बाटामा आएको पानीलाई समेत नालामा खस्ने हिसाबले बनाउनुपर्छ, त्यो कुरामा हामी सचेत छौँ र त्यो स्ल्याबलाई हामी निरन्तरता लैजाने पक्षमा छौँ र त्यो नाला टु नाला पिचको अभियानलाई पनि सँगसँगै लैजानु पर्नेछ। त्यसको लागि हामीले गण्डकी प्रदेशमा कुरा गऱ्यौँ। अघिल्लो पटक गण्डकी प्रदेशबाट 20 लाख रुपियाँ आएर त्यहाँ एउटा काम पनि भयो। इन्जिनियरिङ क्याम्पसको तल्लो गेटदेखि माथि मध्यम पथसम्म नाला टु नाला पिच पनि भइसकेको छ र अब चाहिँ गोर्खा बोर्डिङदेखि इन्जिनियरिङ क्याम्पसको तल्लो गेटसम्म नाला टु नाला पिचको लागि हामीले गण्डकी प्रदेश सरकारसँग कुरा गरेका छौँ, प्रक्रिया अगाडि बढाएका छौँ, हामीले सिफारिस गरेका छौँ, मन्त्रीज्यूलाई पटक पटक भेटेका छौँ, सचिवज्यूलाई भेटेका छौँ र उहाँहरूबाट आश्वासन पाइएको छ कि अब हामी चाँडै नै त्यसको लागि केही न केही गर्छौँ भन्ने कुराको आश्वासन पाइएको छ। उहाँहरूले यसमा हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। यो कामको लागि जिल्ला समन्वयको सदस्य गोमा अधिकारी गौतम र म आफूसहित वडा सदस्यहरू 19 को अध्यक्ष शोभामन पौडेलजीसहित हामी लागिरहेका छौँ र हामी त्यो ढल व्यवस्थापनको लागि पनि 16 र 19 नम्बर वडाका दुईटै जनप्रतिनिधिहरू हामी लागेका छौँ। मन्त्रीजीलाई ल्याएर फिल्ड भिजिट गराएका छौँ, भौतिक योजना मन्त्री रामशरण बस्नेतजीलाई। त्यसरी यो यस क्षेत्रका माननीय सांसदहरू कृष्ण थापा, रामजी बराल, जीवन लगायतका माननीयहरूले पनि यसमा लागिरहनु भएको छ र हामी लाई मन्त्रीजीले के भन्नुभएको छ भने तपाईँहरू डिजाइन गरेर कहाँबाट त्यो ड्रेन आउट गरेर सेतीमा फ्याँक्ने हो त्यो ठाउँको सहमति गराउनुहोस्, बजेट हाल्ने जिम्मा मेरो भयो भन्नुभएको छ र हामी त्यसको लागि प्राविधिकहरूसँग एउटा इस्टिमेट गरिदिनुहोस् भनेर हामीले गण्डकी प्रदेशको प्राविधिकलाई भनेका छौँ। उहाँहरूले प्राविधिक इस्टिमेट दिँदै हुनुहुन्छ र हामीलाई आशा छ हामी चाँडै नै दसैँको आसपासमा नै हामीले यो ठाउँबाट पानी फ्याँक्नको लागि सहज खालको इस्टिमेट अनुसारको एउटा वातावरण बनाउन सक्नेछौँ भन्ने हामीलाई लागेको छ र हामी त्यो दिशातर्फ छौँ र हामी आगामी बर्खा यता नै त्यो ढललाई ड्रेनलाई आउट गरेर जनतालाई अबको बर्खा, अब आउने बर्खामा एउटा ढुक्कसँग बस्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ हामी त्यो दिशातर्फ लागेका छौँ। त्यसमा तपाईँहरू पत्रकार साथीहरूको, त्यस क्षेत्रका जनताहरूको पनि ठुलो खबरदारी छ।
जस्तै स्थानीय जनतासँग पनि हामीले कुराकानी गऱ्यौँ, स्थानीय जनताहरूले के भनिरहनु भएको छ भने यो चाहिँ काम अलिक ढिलो भयो भन्नुभएको छ, किन यस्तो चाहिँ भयो?
हजुर, अब काम ढिलो हुनाको कारण के हो त भन्दाखेरि हाम्रा प्रक्रियाहरू कतिपय समस्या छन्। प्राविधिकले इस्टिमेट नगरिकन बजेट हाल्न मिल्दैन। प्राविधिक इस्टिमेटको लागि त्यो ठाउँमा अलिकति विशेषज्ञ खालको प्राविधिक चाहिन्छ। पानीको ड्रेन आउट गर्ने कुरा कहाँबाट उपयुक्त हो, त्यसै नाला बनाएर त भएन। कमसेकम पानी कुन ठाउँबाट सेतीमा लैजाँदा सहज हुन्छ त्यो खालको एउटा वातावरण पनि चाहियो र त्यो अवस्थाको डिजाइन गरिसके पछाडि मात्रै मन्त्रीज्यूले त्यसलाई निर्णय गरेर बजेट हाल्न सक्नुहुन्छ र त्यो काममा अहिले हामी लागेका छौँ। त्यसरी लाग्दै गर्दा अलिकति ढिलो, 1-2 महिना ढिलो भएको साँचो हो। हामीले 2-3 महिना अगाडिदेखि त यो पहल गरेका छौँ, 2-3 महिना यसै बितिरहेको छ, अलिकति समय गएको साँचो हो। तैपनि हामी चाहिँ अर्को बर्खा यता नै यो काम सम्पन्न गर्ने गरी हामी चाहिँ लागिरहेका छौँ।
कसरी त्यो वैकल्पिक त्यो ढलको कसरी काम हुन्छ त्यो?
त्यसको प्राविधिकहरूले कस्तो प्रतिवेदन दिनुहुन्छ अब उहाँहरू अध्ययनमा हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ त्यो 2-3 ठाउँबाट फ्याँक्नुपर्छ। एउटा भण्डारी टवरभन्दा माथितिरबाट अहिलेको 19 नम्बर वडाबाटै सेतीमा फ्याँक्नुपर्छ। अर्को लामाचौर चोकसम्म आएको भललाई लामाचौर चोकको अब धेरैको कुरा गण्डकी बोर्डिङको आसपासबाटै बोर्डिङभित्रबाटै अन्डरग्राउन्ड टनेल बनाएर फ्याँक्नुपर्छ भन्ने पनि छ। अब त्यो कुरालाई प्राविधिकले बोल्नुहोला र हामी गण्डकी बोर्डिङसँग पनि कुराहरू गरौँला, एक खालको सहमति गरौँला। अर्को तेस्रो कुरा भनेको इन्जिनियरिङ क्याम्पसबाट जुन हामीले ढल फ्याँक्ने अघिल्लोचोटि फ्याँकेका छौँ त्यो ढललाई अझ व्यवस्थित गरेर त्यो इन्जिनियरिङ क्याम्पसको ढललाई पनि एउटा विकल्पको रूपमा पानी जाने एउटा विकल्पको रूपमा लिन सकिन्छ। त्यसै गरी हाम्रो बानिया थरबाट पनि केही ढलहरू फ्याँक्न सक्ने अवस्था चाहिँ छ। त्यसको लागि अलिकति बजेटको आवश्यकता छ र एउटा बजेट प्राप्त भइसके पछाडि 3-4 ठाउँबाट ढलको व्यवस्थापन गर्दा मलाई लाग्छ लामाचौरको ढलको अब कुनै पनि समस्या त्यसरी जान सकियो भने हुँदैन भन्ने कुरा हामीलाई लाग्छ।
जस्तै जोखिम पनि त्यहाँ मान्छेहरू पनि अब बेपत्ता भएको कुराहरू छ, त्यसपछि हामी के आशा गरौँ भने अब आउने सिजनमा त्यो निश्चित रूपमा त जोखिम मुक्त हुन्छ।
आउने बर्खा यता नै हामीले त्यसलाई गर्ने गरी हामी लागेका छौँ।
सकभर अबको बर्खामा जनतालाई त्यो समस्या केही पनि भोग्न नपरोस् भनेरै हामी चाहिँ एकदमै कटिबद्ध भएर लागेका छौँ। त्यो अगाडि नै जनताले एक खालको राम्रो खुसीको खबर पाउनुहुनेछ, त्यो म विश्वास दिलाउन चाहन्छु। र त्यो ढलको व्यवस्थापन नै लामाचौर क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण र प्रमुख काम त्यो भएको हुँदा त्यहाँ भएका सङ्घ संस्था, विभिन्न राजनीतिक दलहरू, अग्रज व्यक्तित्वहरू सबैको यसमा चाहिँ समझदारी र सहमति छ। यो सहमतिका साथ हामी काम गर्दैछौँ र एउटा दृढ विश्वासका साथ, जनताको विश्वासका साथ हामी यसमा सफल हुन्छौँ भन्ने कुरा मलाई लाग्दछ। हस्, धन्यवाद।
ढल व्यवस्थापन एउटा समस्याको रूपमा रहेको छ। मुख्यतया त्यो समस्या कस्तो हो भने माथिल्लो क्षेत्रबाट वडा नम्बर 19बाट बगेर जाने जुन पानी छ त्यसले वडा नम्बर 16मा बाढी अथवा वितण्डाको अवस्था मच्चाइरहँदा त्यस क्षेत्रका स्थानीय बासिन्दासँग कुराकानी गरिसकेपछि हामी यति बेला त्यो बारेमा बुझ्नका लागि पोखरा महानगरपालिका वडा नम्बर 19 को कार्यालयमा छौँ र हामीसँग आज यसै बारेमा कुराकानी गर्नका लागि पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष शोभामोहन पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अहिले वर्षा हुँदा यस क्षेत्रमा सबैभन्दा चाहिँ ठुलो समस्याको रूपमा रहेको यो ढल छ, यसको बारेमा वडाले चाहिँ के सोचिरहेको छ?
बेसी पोखरा महानगरपालिकाले नै एउटा ढल व्यवस्थापनका निम्ति बजेटलाई व्यवस्थापन गरेको छ र त्यो सँगै अहिले हामीले पोखरा महानगरपालिका वडा नम्बर 16 र 19 को केन्द्रबिन्दुका रूपमा रहेको लामाचौर चोक, जहाँ तीनतिरबाट पानी एकै ठाउँमा आइपुग्छ, त्यो प्राकृतिक स्वरूपका हिसाबले त्यहाँ आइपुग्नेछ र त्यसलाई योभन्दा अगाडि मेयर कृष्ण थापा छँदाखेरि बनेको लामाचौरको ऐतिहासिक पुरानो बाटो आजसम्म पनि बलियो रूपमा रहेको छ र त्यो निर्माण कार्य त्यत्तिकै राम्रो पनि छ र ढल पनि त्यतिखेर बनिरहेको गहिराई राम्रो भएको, तर त्यसको चौडाइ अझै नपुगिरहेको र अहिले वर्षा बढीको कारणले पनि त्यो क्षेत्रमा चाहिँ माथिसम्म आइपुग्ने गरी भलबाढी हुने र जनधनको क्षति भइरहेको अवस्था छ। र त्यसैसँग जोडेर हामीले हेर्दा जब पानीलाई धेरै ठाउँबाट कटान गर्न सकिएन भने समस्या हुन्छ भन्ने हिसाबले एउटा लामाचौर इन्जिनियरिङबाट गत वर्ष नै इन्जिनियरिङ क्याम्पसको सहमतिमा केही भलबाढीहरू त्यहाँबाट चाहिँ निकास निकालिएको छ र यो वर्ष अहिले हामीले हाम्रो गण्डकी प्रदेशका मान्य मन्त्री रामशरण बस्नेतसँग हामीले कुराकानी गरेका छौँ। रामशरण बस्नेतले हामीलाई के भन्नुभएको छ भने अब त्यसको डिपिआर सबै तयार गरेर अनि त्यस पछाडिको व्यवस्थापन गरेर आउनुहोस् भनेर भन्नुभएको छ र बार बार तपाईँहरू आउन पर्दै पर्दैन अध्यक्षज्यू, अब तपाईँहरू कामका हिसाबले अगाडि लाग्नुहोस् भन्नुभएको छ। त्यो पछि हामी हाम्रो प्रदेशको डी सोभियतजीसँग कुरा भएको छ। सोभियतजीले आज र भोलिमा हाम्रो यो डिटेल हेर्नका निम्ति प्राविधिक टिम नै बनाएर पठाउने भनेर भन्नुभएको छ। र प्राविधिक टिमबाट हामी फेरि कस्तो पनि छौँ भने यहाँ मन लागे पछाडि त्यहीँबाट गर्ने, अन्त मन लागेपछि अर्को ठाउँबाट गर्ने, अर्कोले नदिने अर्कोले दिने, यो खालको समस्या हाम्रो विकास निर्माणमा समस्या छ। त्योसँग जोडिएर हामीले काम गरिरहँदाखेरि अहिले प्राविधिक हिसाबले जुन जुन ठाउँबाट यसलाई निकास निकाल्नुपर्छ ती ती ठाउँबाट हामी निकासका निम्ति अरू पहलहरू गरेर यसलाई व्यवस्थापन गर्ने भन्नेमा छौँ। अब यो सँगै जोडिएर हामीले अहिले चाहिँ काम गरिरहँदाखेरि तपाईँको अहिले 15 गते मेयरसहित राखेर चाहिँ हामीले चाहिँ कृषि बजार चाहिँ
उद्घाटन गर्दैछौँ, त्यही क्षेत्रमा पर्छ। अहिले हामीले चाहिँ सस्तो रूपमा चाहिँ कपडा वितरण पनि त्यहाँबाट गरिरहेका छौँ लामाचौर चोकबाटै। अब त्योसँग जोडिएर हेम्जासँगको बाटोलाई पनि त्यही जोडिएर यो अझै केन्द्र बन्दैछ र यो व्यापारिक केन्द्र पनि हो, 16-19 को केन्द्र पनि हो र त्योसँग जोडिएर अहिले हामीले भलबाडीलाई राम्रो रूपबाट व्यवस्थापन गर्ने कुरामा गण्डकी बोर्डिङबाट फाल्न पर्ने स्थिति देखियो भने पनि गण्डकी बोर्डिङसँग सहमति गरेर त्यहाँबाट ड्रेन बनाएर चाहिँ हामी फाल्ने योजना साथ अगाडि बढेका छौँ र यो वर्ष जहाँसम्म लाग्छ हामीले यो भलबाडी व्यवस्थापन गर्छौँ र हामीले यति राम्रो मन्त्री पाएको छौँ, मन्त्रीजीले हामीलाई चाहिँ त्यो काम पहिलो रूपबाट अगाडि बढाउनुहोस्, छिटोभन्दा छिटो गर्नुहोस् र जनताको समस्यालाई समाधान गर्ने भन्ने छ र हाम्रो समस्यासँग जोडेर जानुभएको छ। र महानगरपालिकाको मेयर मानबहादुर जीसीज्यूले यो वर्ष मात्रै 50 लाख रुपियाँ योभन्दा माथि गण्डकी बोर्डिङभन्दा माथि भलबाडी निकासका निम्ति भनेर छुट्याउनु भएको छ। त्यो दुवै रकमहरू गर्दाखेरि यो वर्ष हामी जहाँसम्म लाग्छ टुङ्गोमा पुग्ने गरी लामाचौरको समस्यालाई थायी रूपमा समाधान गर्ने गरी जाँदैछौँ। अहिलेसम्मका कामहरू अस्थायी रूपमा पनि भए, कामका संरचनाहरू पनि भए, कतिपय बजेट र योजनासँग नमिलेको कुरा पनि रह्यो, योजनाले बजेट माग्यो, बजेटले योजना मागेन, त्यो हिसाबले पनि समस्या भएको थियो भने अहिले हामी बजेटले योजना माग्दैछौँ, त्यो हिसाबले जान्छौँ।
जस्तै अब जनतासँग पनि हामीले कुराकानी गरेका छौँ होइन। स्थानीय निकाय भनेको जनताको कुरा सुन्ने ठाउँ हो, सबभन्दा जनता नै पुग्ने ठाउँ चाहिँ स्थानीय निकाय हो। र उहाँहरूले के भन्नुहुन्छ भने यो काम चाहिँ अब ढिलासुस्ती भयो भन्ने कुराहरू चाहिँ गरिरहनु भएको छ। यसमा यहाँको भनाइ के छ?
यो चाहिँ सबै विकासहरू तपाईँको मान्छेले चाहे जस्तो तुरुन्त रूपमा हुने कुरा रहँदैन, कतिपय कानुनी कुराहरू हुन्छ, कतिपय चाहिँ योजना बजेटका कुराहरू हुन्छन्। जस्तै असारमा बजेट हुन्छ, रातो किताब साउन भदौमा निक्लन्छ, त्यसपछि नै योजना अगाडि बढ्ने कुरा पनि सँगै रह्यो। अरू इच्छा चाहना पनि त्यत्तिकै हुन्छन्, तर त्योसँग पनि कतिपय सवालहरू हामीले त्यसको डिपिआर बनाउने कुरा, योजना बनाउने कुरा, तपाईँको प्लानिङ गर्ने कुरा। आज राम्रा सहरहरू बनाउँदाखेरि पनि हामीले हतारमा गरेका कामले फुर्सदमा पछुताएर बसेका छौँ नि त। त्यसो भएर अहिले फुर्सदमा नपछुताउने र अहिले चाहिँ हतारमा पनि नजाने र काम पनि छिटो गर्ने गर्दाखेरि त्यसको प्राविधिक पक्ष जुन छ यसलाई छिटोभन्दा छिटो अब काम नेट फाल्दाखेरि राम्रो हुने, त्यो फालिरहँदाखेरि अर्को ठाउँमा नोक्सानी हुने पनि त भएन फेरि। अनि जहाँ अरू जग्गा उपलब्ध गराउने कुरा पनि त्यत्तिकै रूपमा रहन्छन्। त्यसो भएर हाम्रा जटिलताहरू पनि त्यो बिचमा छन् फेरि। त्यो जटिलताले गर्दाखेरि पनि केही समय लाग्ने कुराहरू हुनसक्छ, सहमतिमा ल्याउने कुराहरू हुनसक्छ, हुन पर्ने छ। अहिले सहमति नभइकन हाम्रो राज्य कानुनको चाहिँ अब एउटा जग्गा उपलब्ध गराउने विधि अझै कमजोर छ, त्यसलाई अझै परिष्कृत गर्नु छ, केन्द्रदेखि त मिलाउन पर्नेछ। त्यसले गर्दाखेरि पनि थोरै ढिलो चाहिँ भएको, अहिलेसम्मको स्थितिमा नधानेको स्थिति पनि सँगैको छ र अहिले त्यो सबै कुरालाई व्यवस्थापन गरेर यसको चाहिँ डिपिआर नै बनाएर यसको मास्टर प्लान नै बनाएर निकास चाहिँ जानुपर्छ।
जस्तै मन्त्रीले तपाईँलाई अधिकार चाहिँ तपाईँलाई दिनुभएको छ, अनि त्यो काम चाहिँ अगाडि बढाउन के कामले रोकिरहेछ?
अब वडाध्यक्ष जनप्रतिनिधिहरू आफैमा इन्जिनियर चाहिँ होइन, अब प्राविधिक आफू नभएको हुनाले त्यो हिसाबले चाहिँ अब राज्यबाट रहने प्राविधिक अहिले डी हिसाब पनि तात्नु भएको छ यसलाई काम गर्नका निम्ति। अब समय मिलाएर अब त्यो डिपिआर पनि गर्न पर्यो, पेपर वर्क पनि गर्न पर्यो, अनि त्यसको रिजल्ट पनि निकाल्न पर्यो, अनि हामीले पनि उपलब्धता गराउनु पर्यो। त्यो कारणले थोरै समय रहेको छ। मलाई लाग्छ यो हामीले अहिले चाहिँ तपाईँको चाहिँ अब यो कार्तिक मङ्सिरसम्ममा यसका सबै डिपिआरहरू, यसका पूर्वाधारहरू तयार गऱ्यौँ भने अब मङ्सिरबाट हामीले लगातार काम गऱ्यौँ भने हामी 3 महिनामा 4 महिनामा चाहिँ अब यो काम सक्छौँ। र अर्को वर्षको बर्खामा जुन बर्सात छ, त्यो बढी पानी पर्ने समय छ, त्यो समयमा हामीले बनाएका ड्रेनबाट पानी जाने र जनता सुरक्षित रहने, नागरिकहरूको सुरक्षासँग मध्यनजर राखेर अर्को वर्षमा यो चाहिँ स्थिति कायम हुन्छ भन्ने कुरा हो।
त्यसो भए अब आउने वर्षमा जोखिम चाहिँ पूर्ण न्यूनीकरण हुन्छ यहाँ।
मलाई जहाँसम्म लाग्छ हामीले मन्त्रीज्यूको त्यति आश्वासन, दुईवटा वडाध्यक्षहरू लागिरहेको, जीवनजी र म लागिरहेको, अनि त्यो स्थितिले चाहिँ अब अगाडि बढ्छ, समस्या आउँदैन भन्ने हामीलाई लाग्छ। हामी किनभने प्रक्रियामा छौँ, प्रक्रिया नभएर हामीले कुरा मात्रै गरिरहेका छैनौँ, भन्नका निम्ति भनिरहेका छैनौँ, भाषण गर्नका निम्ति भाषण गरिरहेका छैनौँ, गर्नका निम्ति हामीले चाहिँ योजनाबद्ध रूपमा लागेका छौँ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रमको आजको श्रृङ्खलामा हामीले यहाँहरूलाई देखायौँ यस क्षेत्रको पीडा। यो पोखरा महानगरपालिकाभित्रको एउटा अत्यन्तै पीडादायक दृश्य यहाँ छ। जब पानी आउँछ यस क्षेत्र पुरै जलाम्य हुन्छ। यो जलाम्य भइसकेपछि यहाँ एउटा बाढीको अवस्था आउँछ र त्रास आतङ्क यहाँ फैलिन्छ।
यहाँका स्थानीय बासिन्दाहरूले यो कुरा यहाँको प्रदेश सरकार, यहाँको स्थानीय सरकारलाई अवगत गराइसकेको कुरा आजको कार्यक्रममा यहाँ बताइसक्नु भएको छ। र उहाँहरूकै शब्दमा भन्नुपर्दा यो कुरा र यसको जुन एउटा उचित व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। माउन्टेन टेलिभिजनका लागि कृष्ण अन्जान गेवाली, पोखरा।